हेलो हाई दर्शक नमस्ते guys and welcome back to my another video. So guys, अब चाहिँ हाम्रो ड्युटी सुरु भइसकेको छ। बिहानको 9 बजिसकेको छ। ड्युटी चाहिँ अघि नै सुरु भएको, तर ब्लग चाहिँ अहिले स्टार्ट गर्दैछु। र आजको हाम्रो डे चाहिँ नर्मल तरिकाले नै बित्नेछ। अब भोलि छुरा छ, अनि आज चाहिँ हामी सबै म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। म्यानेज मिलाउँदैछौँ छुराहरूको। Let's see guys, यस्तो छ आजको भ्यू चाहिँ है। अनि अब अझ अब भन्नुपर्दा चाहिँ आज भनेको हाम्रो काम के के हुन्छ म तपाईँहरूलाई जानकारी गराउँदै गर्छु। सो आजको भिडियो चाहिँ यसरी नै सुरुवात गर्न चाहन्छु। अनि साथीहरूको हालखबर कस्तो छ त? कोरियामा बसे कस्तो हुँदैछ? गर्मी बढिरहेछ होइन, कस्तो महसुस भइरहेछ गर्मीको? Let's see, हाम्रो चाहिँ यस्तो भइरहेछ क्या, के भन्नु तपाईँहरूलाई होइन। ल ठिक छ साथीहरू, अब चाहिँ साथी चाहिँ माथि सुँगुर छान्दैछ सिफ्ट गर्नलाई। मैले छान्नु भनेको छु 30वटा जति। सो अब हामी सुँगुर सिफ्ट गरेको देखाउँछौँ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला भिडियोलाई, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। सो यति भन्दै आजको ब्लग चाहिँ म सुरु गर्दैछु है त। बिहानको भ्यू चाहिँ यस्तो छ है साथीहरू। आमा ए 이거 자돈 이거 여기 물어봐요. ए 우리 거 아니요? 여기 사장님 있잖아요. 여기 계세요. त्यतापट्टि चाहिँ एकजना त्यहाँ हाम्रो चाहिँ छादन होइन, पल्लोपट्टि साउको छादन आएको रहेछ। अनि मान्छे नभएर यहाँ सोधिरहेको रहेछ। म चाहिँ अहिले टक्कै यता छु। अब चाहिँ तपाईँहरूलाई म यहाँ पनि फ्यानहरू खोल्नुपर्छ, एकदमै गर्मी बढिसकेको छ। यो चाहिँ चारो खोल्ने हो साथीहरू, यसरी चारो अटोमेटिक हुन्छ। म यस्तो छ यार, यहाँ चाहिँ मैले फ्यानको सिस्टम बनाएको छु। यो चाहिँ सोधोकहरू गर्ने हो, अब वेल्डिङ पनि गर्नु छ आज होइन, साँच्चै बिर्सिरहेको। ल यस्तो छ साथीहरू। ल साथीले चाहिँ यता छानिसकेको छ।
यसलाई उता लाने हो?
उता लाने।
त्यो बन्द गर्नु।
हुन्छ हुन्छ, म गर्छु, तपाईँ जाँदैन। ल यसरी कतिवटा छान्नुभयो? 32वटा पुग्यो? 32वटा।
21वटा मैले।
21 यहाँ मैले। ल 32वटा छानिसकेको छौँ। अब चाहिँ म उता रेडी बनाएर आउँछु है त साथीहरू। हाम्रो चाहिँ यस्तो भुइँची सिस्टम छ। आहा, गर्मी भए चाहिँ यसरी खोल्नुपर्छ। अब यो चाहिँ पुरानो मोडलको हो नि त यो खोर चाहिँ, त्यही भएर यस्तो छ। आमामा हरियाली छ। गर्मी बवाल भएछ नि त सर, गर्मी बवाल भएछ नि त। त्यहाँ त्यो झारेकै रहेनछु मैले, बिर्सेछु यार म त, त्यो त झारेकै पो रहेनछ। ल अब यो बङ्गुरहरू चाहिँ छानिसकेको हो सिफ्ट गर्नलाई। ल पुरै बाजिरहेछ यार। ल साथीहरू, यहाँ चाहिँ 33वटा सुँगुर आउँदैछ। हामीले उताबाट सिफ्ट गरेको सुँगुरहरू आइसकेको छ है त। ल सरलाई लिएर आउँदै हुन्छ। सतायो, एउटाले सतायो। ल्यायो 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 ल्यायो, कुदार ल्यायो, कुदार कुदार हो। ल बस 33वटा आयो, 33वटा, 33वटा। ल फाइनली साथीहरूले हामीले चाहिँ यहाँबाट 15 होइन 12वटा, 6 नम्बरबाट चाहिँ 12वटा हामीले छानिसकेको छौँ भोलि छुराको लागि। अब हाम्रो काम भनेको माथिबाट हुन्छ फेरि। कतिवटा बाँकी रह्यो? 28वटा चाहिँ माथिबाट निकाल्नु पर्ने हुन्छ। सो 28वटा छ छैन, अब खोज्नुपर्ने हुन्छ होइन। एकदमै साह्रो भयो क्या यो छुरा गर्न गर्मी महिनामा।
गर्मी महिनामा चाहिँ सबभन्दा धेरै गाह्रो हुन्छ क्या छुरा गर्न सर।
बढ्दैन, खाँदैन।
बढ्दैन, आउँदैन पनि होइन, अनि वेटै आउँदैन, त्यो चारै खाँदैन गर्मीले गर्दा ओभरै समस्या भयो। अब हेरौँ माथिबाट कस्तो आउँछ।
छ साउले फेरि दुई गाडी दुई गाडी मात्रै भन्छ फेरि।
दुई गाडी साउले भनेको कारणले गर्दाखेरि पुऱ्याउनु गाह्रो छ। अब अर्को पालि चाहिँ दुई गाडी,
यस्तो गर्छ यस्तो गर्छ, हुँदैन नि भन्छ।
अर्को पालि अब दुई, अर्को पालि चाहिँ एक गाडी मात्रै गर्ने भनेको छ। अब हेरौँ अर्को पालि पनि एक गाडी पनि सम्भव छ छैन हौ त्यो तरिकाले त।
त्यो सानो सानो मात्रै छ, ठुलो बेचिसक्यो।
अब धेरै गर्दा पनि
हुनु पनि गर्मी दिन लाग्छ लगातार दुई गाडी
हो नि। अनि
कहिले 120 कहिले 160 गरेर लगातार बेचेको नि।
यस्तै छ साथीहरू, लाउरे जिन्दगी, कोरियन लाउरेको जिन्दगी है।
अब सेलेरी आउनु लाग्छ, कस्तो खुसी हुँदै छ म।
सेलेरी आउँदैछ
आज कति?
3 तारिक, 6 तारिकसम्म त आइहाल्छ।
अब पर्सि भयो निकोसित आउँछ, पुरा एक महिनाको दुःख पुरा बिर्सिन्छ फेरि।
सेलेरी आएपछि फेरि अब पार्टी हुन्छ फेरि हाम्रो बेग्लै किसिमको है सर।
खाइदिइहाल्ने हो नि।
हिँड्दै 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 यहाँ आइयो। अब यहाँ आएपछि यहाँ एउटा दुईवटा फोहोर छ। अनि यस्तो छ साथीहरू, हाम्रोमा काम गर्नलाई यस्तो धेरै गाह्रो हुन्छ नि त। अनि अब चाहिँ यहाँबाट 28वटा छानिसकेपछि चाहिँ तपाईँहरूको काम बन्छ है त। आजको काम हाम्रो यस्तै हो। आजको काम चाहिँ हाम्रो सन्थे गर्ने, छान्ने, राख्ने अनि भोलि पठाउने हो। अनि बाँकी रहेको यताउताको फुटफाट कामहरू गर्नुपर्छ। त्यही हो साथीहरू, यस्तो हुन्छ है हाम्रो काम चाहिँ। तपाईँहरूलाई म डिटेल दिन्छु है। यस्तो छ हाम्रो यताभित्र फेरि हो आमा बेग्लै। अब हेर्नु न, अहिले बिहान बिहानै उँधो चाहिँ कति पुगेछ भनौँ, 29 पुगेछ होइन। भित्र फ्यान चलाएर 29 पुगेछ क्या, कति गर्मी क्या, ओभर डेन्जर गर्मी। ल साथीहरू, गर्मी एकदमै बढेसँगै मैले चाहिँ अब भित्र पङ्खाले मात्र काम नगरेर यो झ्यालहरू छाङमुनहरू पनि खोलिरहेको छु। तपाईँहरू चाहिँ कस्तो गर्नुहुन्छ है? म चाहिँ हेर्नु नि, यहाँ एकदमै गर्मी बढेपछि अब यो हल्का हल्का छाङमुन खोलेपछि यहाँबाट बाहिरबाट हावाभित्र पास हुन्छ। त्यही भएर मैले छाङमुन खोलिदिँदैछु है सबै। साथीहरू ल टोक्ने कत्रो टाउको अड्कायो क्या। चारोको स्विच हो साथीहरू। म चाहिँ जहिले सुदङमा राख्छु, छादङमा राख्दिनँ। छादङमा राख्यो भने फेरि अलिकति सक्ने त खेसोक चल्छ नि त। कुनै बेला यो छादङमा भएको बेला चाहिँ अब कतै कुनै थोङ चाहिँ अब आउट अफ त्यो बाहिर भएको थियो भने चारोको त्यो सोली चाहिँ अनि बगेको बगेको चारै सकिन्छ। त्यही भएर म चाहिँ जहिले सुदङमा राखेर चलाउँछु है यसरी। साथीहरू, यो सुँगुरको चाक चाहिँ फर्केर आएछ। अब यसलाई चाहिँ अपरेसन गर्न लागेको। सो अपरेसन गरेपछि बाँच्छ बाँच्दैन यसको जानकारी चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा पनि दिन्छु। अहिले चाहिँ अब यसको हामी अपरेसन गर्न लाग्यो। यो चाहिँ बेर्ना पल्टेर आएको रहेछ। अब अपरेसन गर्न ग्लोभ्स अनि इन्जेक्सनको लागि छुसा रेडी भइसकेछ। अब हामी यसलाई अपरेसन गर्दैछौँ। हिरो यता हेर त हिरो हो नि, हिरो होइन?
हिरो हो नि त। ए, टोक्ने हिरो। ए हिरो, के छ खबर? ठिक छ? ठिक छ? यता आइज, यता हेर त। हिरो, ठिक छ खबर? हिरो, यो त हिरो हो नि साथी हो, हिरो हो। भेट्नुभयो?
हुँदैन।
जाने भयो। अघिकै साइजको त्यो कहाँ छिर्छ?
ठुलो हालेपछि
उहाँ हेर्नु त, सेतो उहाँ होला, उहाँ अफिसमा।
सानो साइजको त
त्यही त, लामो ल्याउनु न, हो त्यो ल्याउनु न सानो साइज।
म त झन् ठुलो साइज होला।
चाकमै छिर्दैन नि त यसको त, अनि यो ठुलो त चाकमै छिर्दैन। अब यो चाहिँ अपरेसन गर्न लागेको यसको हामीले साथीहरू। अब पहिला पन्जा लगाउँ है, यसको अपरेसन गर्नुपर्छ। एकदमै यो बेर्ना बाहिर निस्किएको हो। यो बेर्ना बाहिर निस्किए चाहिँ अब एक्लै चाहिँ कसरी गर्नुपर्छ हेर्नु ल। यहाँ एक्लै गर्दाखेरि किन अड्दैन यस्तो एक्लै गर्दा चाहिँ यस्तो गर्नुपर्छ। हल्लिँदैन होइन, अनि यसलाई यस्तो गरेर यो हाल्नुपर्छ है। अब हेर्नु, यो पनि छुट्न मानेको छैन। यति कसेपछि चाहिँ टक्क अब बाँधिदिनुपर्छ कि यसलाई पक्रिनुपर्छ, न यो पक्रिन भने हुँदैन। यो चाहिँ गु आउने ठाउँ बनायो क्या यो चाहिँ सर। अब हग्नु पनि पऱ्यो नि त होइन। यो चाहिँ चुटेर निस्किनुपर्छ क्या। अब यता यो यता हालेपछि चाहिँ यो हल्लिँदैन। अनि टक्कै यो राखेर अब यति गरेपछि यसलाई यो 5 ml अलिक माथि लानु, यो 5 ml छुसा हान्नुपर्छ। जस्तै अब यो खुनहरू झर्छ होइन, के के हुन्छ होइन, यो 5 ml। अब यो भिटामिन K3 चाहिँ 5 ml, यो भिटामिन K3ले चाहिँ यहाँ खुनहरू रोक्न मद्दत गर्छ है। ल यस्तो छ। अब यो 5 ml यसले चाहिँ खुनहरू आउन दिन्न क्या। 5 र अलिकति यो 7-8 ml हान्दा हुन्छ क्या। यो अलिकति लामै भयो है,
काटिदिनु पऱ्यो क्या उ त्यो।
ल अब यति गरिसकेपछि पनि यसको यो निको भएन भने चाहिँ यो सुँगुर काम लाग्दैन। अब यसलाई 1-2 दिनसम्म चाहिँ थोरै चारो चाहिँ थोरै दिनुपर्छ अनि पानी चाहिँ धेरै दिनुपर्छ क्या। अनि चारो दिँदा पनि पानीमा मिक्स गरेर दिनुपर्छ। सो साथीहरू, अब यसको चाहिँ अपरेसन गरिसक्यो। अब यो भयो भने बाँच्यो, बाँचेन भने यस्तै हो। ल
भिडियो आउँछ, के हुन्छ भनेर पछि भिडियो आउँछ।
भयो, देख्नु भयो। ल साथीहरू, हामी चाहिँ छुङ्गो साइकल किन्ने भनेर होइन प्लान गरिरहेको छौँ। छुङ्गो साइकल किनेर, अब छुङ्गो अनि साइकल किनेर राइड गर्नु पऱ्यो भनेर यसो अब गाउँघरतिर यसो बेच्न राखेको चाहिँ पहिला सोध्ने हो, त्यसपछि बल्ल हामी मार्केटमा गएर बुझ्ने हो भनेर यहाँ यसो एउटा साहुलाई सोधेको, सोध्ने भनेको हेरौँ अब।
내가 한번 알아볼게.
ए 두 개, 두 개.
와, 말라고. 두 개야?
ए, 이런 거.
근데 그 뭐고 한번 일단 한번 알아볼게.
아, 네, 알아보세요.
응? 그래.
우리가 자전거 사고 조금 네, 대균하고.
그래, 그런 거 사고. 그래, 아침에 너 그래.
얘가.
좀 요거 한번 타봐봐라.
네.
이거 저 यो खिच्ने त मैले भिडियो।
옆에 딱 제끼고, 옆에 제끼고. 잘 나간다. 괜찮지?
괜찮아요.
응, 괜찮지, 그죠?
이 정도.
괜찮아요.
네.
잘 나간다, 이거.
네, 이거 잘 나가요, 이거.
저 위에 새끼, 센 새끼, 그 와, 이상한 거,
네. 아, 그거 이상해요.
그래, 이 아들, 어른 게 아니고 이게 아 거라, 아들 거.
안 돼.
그래, 그거 갖다 25만 원인가 줬다.
25만 원?
미친 또라이 새끼, 지금.
그 정도 비싼 거 같아요. 우리 이거 자전거 있으면 낚시하러 가고 싶어서.
그래, 요 낚시.
이거, 네. 이거 알아보세요.
그래, 나 한번 물어볼게.
네. 네, 네.
여자 저거 집에.
네. 네. 이거 잘, 이거 잘.
조용하지, 좋지? 어디 좋아.
잘해요. 그래서 ल हामीले चाहिँ साइकल यहाँ छ भने बुझिदिनु भनेर यहाँ सबलाई भनेको, यहाँ यता हाम्रो छिमेकी सबलाई, यता चाहिँ हाम्रो छिङ्गु है होइन। त्यो अब हामी साइकल बुझेर लाग्दैछौँ।
आउँछ साइकल।
यतिको साइकल आयो भने चाहिँ हामी लिने।
कति स्मुथ हो।
क्या स्मुथ कुद्ने क्या।
यो त जति टाढासम्म कुदायो पनि केही फरक पर्दैन।
यो त, योले त हामी त त्यहाँ त एकैछिनमा पुग्छौँ है।
एकैछिनमा माछा।
चाहिँ यसो माछा माछा मार्ने अनि बेलुकातिर राइड गर्नको लागि साइकल लिन आँटेको छौँ। अब धेरै महँगो साइकल लिएर पनि के गर्नु, छुङ्गो साइकलहरू यसो छ भने बुझिँदैन भनेर आएको।
साउसाउ कुरा नलिनुपर्छ, कहाँ राम्रो महँगो महँगो।
अनि महँगो साइकल किनेर फाइदा छैन, ठिक्कको साइकल किनेर नजिकै हिँड्यो भने त लगेर जाने नि, बेचेर जाने नि, यहाँ अरूले किनिहाल्छ नि सर।
त्यो त हुन त अब यहाँ नेपालीहरूले किन्दैन, यिनीहरू अलरेडी किनेको छ।
यसो होइन। सो त्यस्तै हो साथीहरू, हामीले चाहिँ बुझिदिए भनेर आइसकेको छौँ। अब हेर्दै जाउँ, साइकल आएपछि साइकल राइड पनि आउँछ है हाम्रो ब्लगमा। यहाँ चाहिँ मगाएको सामान आइसकेको छ मिर्याङ वाराङ नङजाङमा। अनि यता सर चाहिँ नङ काट्दै हुन्छ। ल मैले चाहिँ सामान मगाएको थिएँ यहाँ कम्पनीमा, थोरै सामान बिग्रेर। के सामान भन्दा चाहिँ यो चाहिँ चारो हुन्छ नि, यो चारो छोजल गर्ने हुन्छ क्या यो। अनि यो 6-7वटाको बिग्रिएको थियो, यो मगाएको छु, आइसकेको रहेछ, थेग्बेबाट आइसकेको रहेछ साथीहरू। यस्तै छ है।